आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। विशेष श्रृङ्खला कृषि बहसको पर्खाइमा बस्नुहुने आदरणीय समादरणीय समस्त दर्शक मित्रहरू र आम किसान दाजुभाइ दिदीबहिनीहरूमा म गोविन्द शर्माको तर्फबाट शनिबारे श्रृङ्खला यो समयमा हामी विशेष बहसका रूपमा कृषिको पछिल्ला सन्दर्भहरूलाई समीक्षा गर्ने प्रयत्न गरिरहेका छौँ र त हामीले यो कार्यक्रमलाई कृषि बहस भनिरहेका छौँ। परिवर्तन भइरहँदाखेरि किसानले परिवर्तनको आभास गर्न पाउने कि नपाउने, त्यो परिवर्तन जसरी हामीले परिवर्तनका कुराहरू गरिरहेका छौँ, किसानको जीवनमा, किसानको कर्ममा परिवर्तनको आभास कसरी ल्याउन सकिएला? भनिन्छ अहिले देशको कृषि दिदीबहिनी मैत्री बन्दै गइरहेको छ। नेपालको कृषिको भार दिदीबहिनीहरूमा पर्दैछ। खाद्य सुरक्षाका सुनिश्चितका कुराहरू चलिरहँदाखेरि हाम्रै देशका केही त्यस्ता भूभागहरू छन् जहाँ वर्षेनी रूपमा खाद्यान्न अभावका कुराहरू ज्वलन्त बनेर अगाडि बढिरहेका छन्। के गर्नु पर्ला? अब के गर्दाखेरि नेपालको कृषिलाई सही बाटोमा हिँडाउन सकिएला र सदियौँदेखि जुन कुण्ठा पालेर आम नेपाली किसानहरू बसिरहेका छन् तिनीहरूको ओठमा हाँसो देख्न सकिएला, उनीहरूलाई खुसी बनाउन सकिएला? यही सवालसँग जोडिएर कुराकानी गर्नका लागि आज हामीसँग हाम्रो स्टुडियोमा कृषि तथा खाद्य अभियन्ता कमल भण्डारी हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु। कमलजी नमस्ते।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिकठाक छ।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको?
म विगत 22 वर्षदेखि यो अभियानमा लागिरहेको छु, खास गरी खाद्य र कृषिको अभियानमा, त्यसभित्र पनि प्राकृतिक स्रोत व्यवस्थापन सहितको अभियानमा लागिरहेको छु।
सुरुवाती तपाईँ जतिखेर यो क्षेत्रमा लाग्नुभयो, कस्ता खालका दृश्यहरू देख्नुभयो, बीचको समय कस्तो थियो र अहिले के दृश्य देखिराख्नु भएको छ, अलिकति बताइदिनुहोस्।
हजुर, वास्तवमा अलिकति यसलाई कसरी जाउँ भन्ने बारे लाग्छ भने मलाई यो के सोचेँ मैले के भयो अहिले भने जस्तो। अब नेपाल चाहिँ खास गरी यो कृषि प्रधान देश, कृषिकै अब चाहिँ समग्र समृद्धिबाट अगाडि बढ्छ भन्ने हामीले जति सोचेका थियौँ पहिले चाहिँ नि, जसले गर्दाखेरि अहिले आउँदाखेरि त्यो रूपमा हामी देखिरहेका छैनौँ। राज्यमा अहिले खास गरी पुनर्संरचनाको कुरा गर्दाखेरि अब अहिले चाहिँ सङ्घीय संरचना अन्तर्गत चाहिँ नि तिनवटा संरचनाको चुनाव पनि भइसकेको छ, केन्द्रीय स्तरको, प्रान्त क्षेत्रीय स्तरको र स्थानीय स्तरको। र ती सबै कुरा भइरहेको अवस्थामा के देखिन्छ भन्दाखेरि समग्र विकासको समृद्धिको बाटो कोर्ने भनेर समग्र नेपाली जनताले भोट दिएर चाहिँ अहिले प्रतिनिधिहरू चुनिसकेको अवस्था छ। तथापि हामीले जसरी अहिले चाहिँ कृषिलाई जुन तरिकाले जान्छ भन्ने आशा अपेक्षा गरेका थियौँ त्यो तरिकाले गइरहेको पछिल्लो समय देखिँदैन। विशेषतः अहिले पनि हाम्रो जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ भनेदेखि यो बाटो, बिजुली, विद्यालय लगायतका भौतिक संरचनाका विकासमा मात्रै खर्च गरेको चाहिँ अहिले अवस्था देखिन्छ। त्यसले गर्दाखेरि कृषिलाई अझै पनि
त्यसो त के हिजोको चाहिँ ठिक थियो त?
हिजोको ठिक नभएको भन्ने भन्दा पनि तपाईँले हेर्नु भने मैले 22 वर्षको कुरा गरेँ, अहिलेसम्म 50को दशकसम्म हेर्दाखेरि कृषिलाई यति धेरै प्राथमिकतामा राखिएको थियो। बिस्तारै अहिले आएर चाहिँ कृषि प्राथमिकतामा पर्न नसकेको अवस्था छ। त्यो अवस्थाले गर्दा पनि अहिले आफ्नो जीविकोपार्जन धान्न नसकेर सयौँ युवाहरू अहिले चाहिँ मानौँ 40-45 लाख युवाहरू चाहिँ विदेशमा गएका छन्। र अहिले के देखिन्छ भने ती विदेशमा गएका युवाहरूले चाहिँ गाउँ छोडेपछि गाउँको चाहिँ अवस्था हेर्नुहुन्छ भने अहिले चाहिँ युवाविहीन छ, महिलाहरू छन्, त्यसले गर्दा बुढापाकाहरू छन्, केटाकेटी छन् गाउँमा। यो सर्वविदितै कुरा हो। तथापि म के भन्छु भने यति हुँदाहुँदै पनि के देखिन्छ भने अहिले चाहिँ कृषिलाई जो छन् त्यहाँ उनीहरूको मैत्री कृषि बनाउन सकिया छैन। भनिन्छ युवा छैन त्यसले कृषि पलायन कमजोर भयो, त्यो होइन। महिला छन् तपाईँको चाहिँ अब केटाकेटी छन् बा उनीहरूबाट पनि कृषिको चाहिँ अभियान गर्न सकिन्छ।
होइन, म कहाँनिर जोडिन खोज्दै थिएँ भने जतिखेर तपाईँ चाहिँ नि यो क्षेत्रमा लाग्नुभयो, कृषि र खाद्य सुरक्षाका सवालमा चाहिँ नि केही काम गर्नुपर्छ, यो देशको मेरुदण्ड भनेकै यही हो, यदि हामीले पनि यो क्षेत्रमा केही काम नगर्ने हो भने गर्दैला कसले, त्यो खालको एउटा पवित्र भावना जागृत भयो र यो क्षेत्रमा लाग्नुभयो।
हजुर हजुर, सवालमा हजुर हो हजुर हजुर हो हो, एकदम एकदम
मैले के भन्न खोजिराखेको छु भने जतिखेर लाग्नुभयो त्यतिखेरदेखि अहिलेसम्मको रेसियोलाई हेर्दै जाँदाखेरि प्रत्येक वर्ष जसो निर्यात आयात बढी नै राखेको छ,
बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ।
जतिखेर हामी सरप्लस थियौँ होला लगभग लगभग आजभन्दा 30-40 वर्ष अगाडि त हामी तराईमा विभिन्न डिपो राखेर धानै बेच्थ्यौँ, तर तपाईँको त्यही 22 वर्षसम्मको ट्रेन्डलाई हेर्दाखेरि लगभग लगभग खान पुग्नेसम्म थियो होला, अहिले त त्यो पनि हराएर गयो।
हजुर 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 एकदमै बेथ्यौँ। हजुर एकदमै।
यसका कारणहरू के के हुन् भनेर मैले सोध्न खोजेको थिएँ।
मैले तपाईँले थोरै सन्दर्भ जोड्नुभयो, म भर्खरै गाउँ गएको थिएँ, खास गरी म खोटाङ, तेह्रथुम, कपिलवस्तु लगायतका यो पहाड तराई सबै जिल्लामा जाँदा के देखेँ भन्नुहुन्छ भने म मेरै जिल्लाको थोरै कुरा गरौँ। म 20-22 वर्ष पहिले हुँदाखेरि चाहिँ मैले जुन गाउँको देख्थेँ सिनारियो, त्यतिखेर चाहिँ नि हामीले खाद्यान्नको खास गरी अन्नको कुरा गर्नुहुन्छ भने हामीले कहिले पनि किन्नु पर्दैन थियो। मजा पर्याप्त रूपमा चाहिँ हामीलाई खान पुग्थ्यो र हामीले बेच्थ्यौँ पनि। मलाई लाग्छ मेरो सग्रान्ति बजार अहिले चाहिँ आठराई गाउँपालिका हो, त्यहाँ मैले चाहिँ नि आजभन्दा 15-20 वर्ष पहिले चामल बिक्री नभएर चाहिँ नि मकै बिक्री नभएर चाहिँ नि घरमा चाहिँ फिर्ता लिएर आउनु पर्थ्यो बजारबाट। अहिले तपाईँले त्यहाँ के देखिन्छ भने म अहिले भर्खर 2-3 महिना पहिले पनि गएको थिएँ, त्यहाँ जाँदाखेरि अधिकांश अहिले मङ्सिरको महिनामा जाँदा पनि तपाईँ खेतमा भाँजो छ र चाहिँ झापाबाट चाहिँ यति धेरै अन्न चाहिँ नि गाउँमा गएको छ। र जाँदाखेरि गाडीले हेर्नुहोस् यति धेरै चाहिँ नि ट्रकमा, गाडीमा, जिपमा तपाईँ जेमा यात्रा गर्नुहुन्छ पुरै त्यहाँ चाहिँ नि सबै घिउ के अरे सरी डिउदेखि चाहिँ नि कोका कोलादेखि लिएर चाहिँ नि कुरमुरेदेखि लिएर आलु चिप्सदेखि लिएर तराईको समग्र इन्डियाको चाहिँ भारतको चाहिँ चामल चाहिँ गइरहेको छ, गाउँमा गइरहेको छ। र गाउँमा तपाईँको चाहिँ नि आउँदाखेरि गाउँबाट गाउँ जब चाहिँ गाडी सहर फिर्छन् सबै रित्तो भर्छन्, झापा आउँदाखेरि गाडी रित्ता छन् र गाउँ माथि जाँदाखेरि तपाईँ भरिएर जान्छन्। यो मङ्सिरको दिन यस्तो सिनेरियो छ भने अब पछि तपाईँको चाहिँ यो चैत वैशाख जेठमा कस्तो होला? त यो के देखिन्छ भने अब हामीले पहिलेको र अहिलेको ट्रेन हेर्दाखेरि हामी इभन तपाईँको चाहिँ नि आठराईको भनेको त्यो हाम्रो गाउँको अन्न चाहिँ हामी सहरमा बेच्थ्यौँ भने अहिले सहरको अन्न गाउँमा खाएर खानु परेको छ। अहिले खेतीपाती कहाँ हुन्छ भन्दाखेरि केटा केटा सोध्ने हो भने सहरमा खेतीपाती हुन्छ, किनभने त्यहीँबाट चामल आउँछ, त्यहीँबाट तेल आउँछ, अब त्यहीँबाट जान्छ।
काठमाडौँमा हुन्छ, चाउचाउ त्यहीँबाट जान्छ।
त्यो त ट्याक्कै सिनेरी उल्टो भएको छ। तपाईँ कस्तो उल्टो भन्नुहुन्छ भने पहिले पहिले खाद्यान्नको कुरा गर्दाखेरि गाउँबाट सहरका मान्छेले खाद्यान्न खान्थे, अहिले सहरबाट गाउँ खाद्यान्न भयो भने गाउँ भोको हुन्छ, यो अवस्था छ। अब यति मात्रै मैले भन्छु के भने जसरी अहिले हामीले भारत, चीन लगायतका कैयौँ देशबाट चाहिँ खाद्यान्न ल्याइरहेका छौँ, अब धेरै टाढा नजाउँ, चाहिँ अहिले मोदी सरकारले भारतमा चाहिँ नि अब तेल होइन अन्न बन्द भनिदियो भने, चामल बन्द भनिदियो भने तपाईँ हाम्रो समग्र किचनमाथि यो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ समस्या आउनु देखिन्छ। त्यही त हाम्रो अहिले विदेशी हस्तक्षेप यहाँसम्म भयो कि हाम्रो किचनमा कब्जा भयो, हाम्रो खानेकुरामा कब्जा भयो। तपाईँले अघि भन्नुभयो अब थालीदेखि चाहिँ आलीदेखि थालीसम्म भन्नुभयो, तर आलीमा छैन खानेकुरा, थालीमा आउँछ, कहाँ आउँछ भन्दाखेरि बजारबाट आउँछ, बाहिरी देशहरूबाट आउँछ र हाम्रा युवाहरूले कमाएको पैसा सबै तपाईँको चाहिँ उतै फर्केर गएको छ। त्यही भएर म के भन्न चाहन्छु भनेदेखि मेरो अब अनुभव चाहिँ भन्दाखेरि अब अहिले आएको हाम्रो जनप्रतिनिधि साथी, जनप्रतिनिधि जो हुनुहुन्छ स्थानीय तहमा भन्नुहोस्, चाहे प्रदेशमा भन्नुहोस्, चाहे केन्द्रमा भन्नुहोस्।
ठिक छ, म त्यसमा आउँला, अझै पनि बाँकी छ।
हजुर प्लिज। हजुर
गाउँमा ढिँडो खान छोडे, रोटी खान छोडे, बरु अहिले सहरमा सबैभन्दा महँगो र सबैभन्दा प्रभावकारी खाने चिज त्यो बन्दैछ, ढिँडो बन्दैछ, रोटी बन्दैछ, तर गाउँमा हामीले छोडिसक्यौँ।
एकदमै एकदम। हजुर हजुर हो नि हो नि हो नि, पाइँदैन खान,
गाउँमा मकै भटमास र गुन्द्रुक हराउँदै गयो, अहिले सहरमा बरु प्लेटको सयौँ रुपियाँ लिएर त्यो खाने चिजहरू खान थाले।
त्यो हराइसक्यो। हजुर हजुर
ठक्क परिवर्तन के हुँदैछ? सहरका मान्छेले बरु बिस्तारै चाउचाउ, बिस्कुट, यो यस्ता तरिकाका खानेकुराहरू छोड्दैछन्, गाउँका मान्छेले त्यसलाई बढी चाहिँ प्रयोग गर्दैछन्, खेतीपाती गर्न छोडेका छन्, विदेशबाट श्रीमानले पैसा पठाइदिन्छ, श्रीमती कि त गाउँमा त्यत्तिकै बस्छिन्, होइन भनेदेखि छोराछोरी पढाउने बाहनामा सहर केन्द्रित हुँदैछन्।
छोड्दै गएका छन्। हजुर गर्दैछन्, छोडिसकेका छन्, सहरमा आएका छन्। एकदम एकदम सही सिनारी हो।
यसले नेपालको कृषि र नेपालको समग्र एउटा जीवनलाई कतातिर लाँदैछ?
म तपाईँलाई सानो एउटा केसबाट सुरु गरेँ यसको कुरामा। म गत वर्ष, म एक वर्ष पनि भएको छैन, डडेलधुरा जिल्ला गएको थिएँ र डडेलधुराको मैले चाहिँ त्यहाँ बस्दाखेरि त्यहाँको राइनो होटलमा म चाहिँ खाना खान गएको थिएँ र त्यो राइनो होटलमा मलाई सबभन्दा मन परेको खाद्य भनेको चाहिँ गुन्द्रुक थियो। र मैले चाहिँ त्यहाँ उहाँहरूसँग के भने भने यो गुन्द्रुक चाहिँ थपौँ न साहुजी भनेर भन्दा उहाँले गुन्द्रुक थप्न सकिन्न सर, अरू थप्नुहोस्, भात खानाहरू थप्नुहोस्, दाल थप्नु, गुन्द्रुक थप्न सकिन्न भन्नुभयो। किन गुन्द्रुक थप्न सकिन्न भनेको यो गुन्द्रुक काठमाडौँबाट किन ल्याएको, डडेलधुरा गुन्द्रुक पाइँदैन। त्यही भएर यति धेरै महँगो गुन्द्रुक छ कि यो यहाँ आइपुग्दाखेरि 500-600 रुपियाँ किलो परेको छ।
भन्नुभयो। म अस्ति तपाईँको चाहिँ त्यसै गरी खोटाङ गएको थिएँ। हेर्नुहोस्, खोटाङमा मलाई चाहिँ के भने गाउँघरमा आएपछि कमसेकम अब चाहिँ सहरमा खान नपाएको कुरा गाउँमा खानु पर्यो भनेर मैले खास गरी यो फापर र कोदोको चाहिँ मिश्रित मकैसहितको चाहिँ ढिँडो बनाउन त भनेर चाहिँ मैले त्यहाँ साउरीलाई भन्दाखेरि हेर्नु सर, अहिलेसम्म त्यो पिठो नि यहाँ पाइँदैन, गाउँघरमा फापरै फल्न छोडो। हेर्नुहोस् है, अब यो समग्र तपाईँले हेर्नु भने मैले त्यसबाट के गरेँ उहाँलाई भनेदेखि मलाई चाहिँ अब अरू यो खाद्यान्न केही पर्दैन, मलाई चाहिँ तपाईँले इस्कुस उसिनिदिनुहोस्, तरुलको जरा उसिदिनुहोस् भनेको उहाँले चाहिँ खोजेर ल्याएर खुवाउनु भयो। र त्यही टेबलमा त्यो खाना बनाउने उहाँको चाहिँ घरबेटी साउजीले चाहिँ चाउचाउ खानुभयो। मैले चाहिँ तपाईँको त्यहाँनिर उहाँले बनाएको स्थानीय खाद्यान्न खाएँ। त्यसले समग्र त्यहाँका बजारका गाउँका मान्छेहरूलाई एउटा चाहिँ तरङ्ग मचायो, के हो त यस्तो यो? किनभने अब हामीले अहिलेसम्म खानेकुरा चाहिँ नि स्थानीय स्तरको खाद्यान्नलाई हामीले खानेकुरै भनेनौँ। त्यो चाहिँ केटाकेटीबाट पनि त्यो चाहिँ बिस्तारै त्यो कल्चरली हाम्रो चाहिँ हराउँदै गएको देखिन्छ। तपाईँको पार्टी भोजदेखि लिएर सामान्य घरका खाजारमा तपाईँले हेर्नु भने अघि तपाईँले भने जस्तो चाउचाउ चाहिँ नि, बिस्कुट चाहिँ नि, पाउरोटी चाहिँ नि छ। अब सेलरोटी खाने ठाउँमा पाउरोटी र घिउ खाने ठाउँमा डिउ खान थालेपछि हाम्रो के होला अवस्था? अब दुईवटा कुरा देखिन्छ हेर्नुहोस्, एउटा त हाम्रो अब आएको कमाएको पैसा सबै विदेशतिर जाने भयो, अर्को त्यसले सबैभन्दा ठुलो ज्वलन्त समस्या ल्याएको हेल्थमाथि समस्या ल्याएको छ। हेर्नुहोस्, अहिले तपाईँको 30 नकटिकन युवाहरू अहिले रोगी भएका छन्, बुढापाका त परिजाओस्।
हो
प्रत्येक तपाईँ नेपाली नागरिकलाई हेर्नुहोस्, अझ गाउँघरतिर हेर्नु भने पनि कुनै पनि नागरिकहरू चाहिँ स्वच्छ छैनन्। किनभने जे खायो त्यही चाहिँ तपाईँको शरीरमा आउने भएकोले, खाद्यान्नले चाहिँ हाम्रो शरीर बन्ने भएकोले गर्दा हामीभित्रको खाद्य वस्तु चाहिँ, हामीले खाने खाद्य वस्तु चाहिँ अहिलेसम्म तपाईँले हेर्नु भने सबै चाहिँ बजार केन्द्रित छ र यसले चाहिँ हाम्रो समग्र देशको अर्थतन्त्रलाई पनि समस्या पारेको छ, त्यो सँगसँगै हाम्रो स्वास्थ्यलाई पनि समस्या पारेको देखिन्छ।
त अब यो
अब यो सन्दर्भमा मैले भन्न खोजेको, यो सन्दर्भमा अब गर्नुपर्ने चाहिँ कता हो त, के हुनुपर्थ्यो त भन्ने कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ नि हामीले खाद्यान्नको कुरालाई, हामीले स्थानीय खाद्यान्नलाई प्रमोट गर्नका लागि यो खालको हाम्रो राज्यको पोलिसी बनेन। खाद्यमाथिको संस्कृतिमा हाम्रो ठुलो धावा बोलियो हेर्नुहोस्, किनभने खाद्यान्न भनेको यो देखाउनका लागि खाने होइन, खाद्यान्न भनेको तपाईँ चाहिँ हाम्रो आन्तरिक हाम्रो ऊर्जाका लागि खाने हो, शक्तिका लागि खाने हो, हाम्रो चाहिँ बाँच्नका लागि खाने हो। र त्यसले गर्दाखेरि अहिले तपाईँले हेर्नु भने हामीले चाहिँ त्यो खालको संस्कृति एउटा छैन, नम्बर एक। किनभने खाद्य संस्कृतिमाथि हामीले चाहिँ अब फेरि पुनर्विचार नगर्ने हो, यसमाथिको चाहिँ रूपान्तरण नगर्ने हो भने यो चाहिँ अघि बढ्न नसक्ने देखिन्छ। दोस्रो कुरो चाहिँ अब स्थानीय तहदेखि राज्य केन्द्रीय स्तरसम्मको कुरा हेर्नु भने हाम्रो पोलिसी पनि अहिले चाहिँ नि कृषिसँग खाद्यान्नसँग भन्दा पनि अन्यत्रै मोडिरहेको अवस्था छ। देशमा क्रान्तिकारी रूपान्तरण भयो भन्छौँ, समग्र देशको चाहिँ ठुलो उथलपुथल भयो भनौँ, त्यसरी जनताले धेरै भोट पनि देशपालि हेर्नुहोस्, त्यो चुनावमा यति धेरै राम्रो चाहिँ मत पनि आयो, सबै जनताहरू चाहिँ अब 70% मत भनेको सानो मत होइन, सबै जनताले चाहिँ आशा के गरेका छन् भने यो देशको समग्र रूपान्तरण चाहेका छन्। त्यो रूपान्तरण हुने कस्तो भन्नुहुन्छ भने गरिब विपन्न जो महिला जो तपाईँको चाहिँ कमजोर वर्गका छन् उनीहरूको रूपान्तरण भनेको खास गरी तपाईँको चाहिँ खाद्यान्नमाथिको रूपान्तरण हो। किनभने बाटो बिजुली कतिखेर चाहिन्छ भन्नुहुन्छ भने जब गाउँमा केही बिक्री गर्ने चिज छैन, उत्पादनै हुने छैन, बाटो लगाएर के काम? के हामीले चाहिँ विदेशी सामग्री बेच्नको लागि त्यो बाटो बनाइदिया लगेको?
कोक फ्यान्टा गाउँमा लानको लागि
के घिउ लानुपर्ने ठाउँमा चाहिँ डिउ लानको लागि बाटो बनाएको? तपाईँको चाहिँ नि मकै भटमास चाहिँ को संस्कृतिलाई तोडेर हामीले कुरमुरे र चाउचौभित्र बाटो लगेको? तपाईँले हेर्नु भने अहिले गाउँ गाउँमा टोल टोलमा बाटो पुगेका छन्,
भोलुम हेर्दाखेरि त्यो देखिन्छ।
त्यो देखिन्छ।
बाटोको एउटै कारण थियो, गाउँको चिज सहरमा जाओस्, सहजताका लागि बाटो थियो।
सहर जाओस् एकदम हो, एकदमै एकदमै
तर यहाँ चाहिँ उल्टो ठक्क के भएको छ भने बाटो के का लागि चाहिएको छ? सहरको ड्यु गाउँमा जानका लागि।
गाउँमा पुऱ्याउने टोल टोलमा डिउ छ हेर्नुहोस्, टोल टोलमा डिउ छ। त्यहाँ तपाईँको न गाईबस्तु पालेको छ, न चाहिँ बाख्रा पालेको छ, न चाहिँ भैँसी पालेको छ।
होइन, त्यसो त यसो भने ड्युको मार्केट ब्रुमिङ हो, उनीहरूले त्यो खालको स्ट्राटेजी अपनाउन सके।
बडो एकदमै हजुर एकदमै
तर हाम्रो राज्यले के अपनाउन सकेन? विदेश जाने युवालाई फ्री भिसा र फ्री टिकटका नाराहरू दिएर विदेश जानका लागि उत्प्रेरित गराइयो।
एकदम एकदम एकदमै
तर त्यो युथलाई, त्यो युवालाई देशमै बसेर आय आर्जन गर्ने, उद्यमशीलता अपनाउने, खेती कर्म गर्ने र यहाँ नै पैसा कमाउन सकिन्छ है भन्ने खालको मार्केट राज्यले गर्न सकेन।
एकदमै बनाउने हो गर्न सक्छ। अब म त हेर्नुहोस् कृषि टेलिभिजनमा आइरहेको छु, तपाईँहरूलाई पनि के सन्देश दिन चाहन्छु भने अब हुन त मैले देखाएको छैन तपाईँको टेलिभिजनमा चाहिँ यो डिउ र कोको फेन र कुकुरमुरेको विज्ञापन गर्नुभएको छैन। कृपया मोहीको विज्ञापन गरिदिनुहोस् न। मोही खाँदाखेरिको हेल्थमा कस्तो हुन्छ, मकै भटमास खाँदाखेरिको हेल्थमा कस्तो हुन्छ, तपाईँ गाउँघरको चाहिँ नि ढिँडो रोटी खाँदाखेरि कस्तो हुन्छ र तपाईँको बाहिरी चाहिँ नि अब यो बजारी खाँदा कस्तो हुन्छ, यो कुराको पनि हामीले बहस चलाउँ। अब किन चाहिँ तपाईँको चाहिँ यो अरू ठुल्ठुला मात्रै कुरा गर्ने, यो यति यति ठुलो महत्त्वपूर्ण कुरा छ।
खैर कमलजी, हामी त्यो प्रयत्न गरौँला।
एकदमै
एउटा छलफल यहाँ अहिलेसम्म आइरहँदाखेरिको एउटा तपाईँको र मेरो छलफलको सानो निष्कर्ष के हो भने देशको कृषिलाई
हजुर
नीतिले त बिगार्यो बिगार्यो, नीति राम्रो हुन सकेन, देशको कृषि चाहिँ खस्किँदै गयो, एउटा नीति भयो।
हजुर एकदम
र अर्को सबैभन्दा ठुलो कुरा के हो भने गाउँमा कृषि कृषि भनेर मात्रै भएन, काम गर्ने मान्छे पनि त हुनु पऱ्यो नि, त्यहाँ खेती गर्ने मान्छे हुनु पऱ्यो नि, होइन?
एकदमै हजुर भएन होइन यसमा
त्यहाँ जागरण ऊर्जा चाहियो नि त।
एकदम
त्यो ऊर्जा कहाँ गएको छ? बाहिर मलेसिया छ, कतार छ, दुबई छ।
भइरहेको छ एकदम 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 होइन यस
यो कारणले गर्दाखेरि एक किसिमको समस्या सिर्जित भएको छ। यद्यपि फेरि मेरो अर्थ कहाँनिर होइन भने के गरेकै छैनन् त गाउँमा?
हजुर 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 होइन एकदम एकदम गरेका छन्।
गरेका छन्।
त्यसमा पनि मैले भन्छु तपाईँलाई, अब हामीले खालि युवाहरू विदेश गए, कृषिमा प्रविधि पुगेन, कृषिमा टेक्नोलोजीले काम गरेन, कृषिमा बिउ बिजन भएन, मल भएन भन्ने कुरा अब डजन्ट म्याटर, यति नजाउँ। केमा जाउँ भने जे गाउँमा छ, हामी त हेर्नु कस्तो संस्कृतिमा बढाउँदैछौँ भन्नुहुन्छ भने जे छ त्यसप्रति निराशा, जे छैन त्यसको आशा, यस्तो गर्न थाल्यौँ कि हामी अहिले। त्यसले गर्दा के भयो भन्नुहुन्छ भने मैले सानो सानो श्लोक पनि भन्छु यहाँ, खोज्यौँ एउटा गऱ्यौँ अर्कै, जानेनौ जीवनको गति, रिट्ठाको बिउ रोपेर कहाँ फल्छ र कहाँ गति। जे रोप त्यही फल्छ नि त। भनेको मतलब के भने जस्तो खालको हामीले चिन्तन गऱ्यौँ, जस्तो खालको हामीले कर्म गऱ्यौँ, त्यस्तै खालको आउने भएकोले गर्दा अब यो नभएको चिजमा हामीले हत्या नगरौँ, भएको चिजमा चाहिँ हामीले मात्रै चाहिँ अलिकति प्रयास गऱ्यौँ भने त्यो भनेको के भने हाम्रो गाउँघरमा मैले भनेको ठुलो कुरो परेन।
त्यो भने के
ए बाबा तपाईँ हामीले खाने तरकारी, तपाईँले हामीले खाने फलफुल, तपाईँले हामीले खाने तपाईँको अन्य पौष्टिक कुराहरू त त्यही आफ्नै बारीमा आफूलाई खाना उत्पादन गर्न सकिन्छ नि। नकिन्नु भनेको पनि अर्थतन्त्रमा ठुलो टेवा हेर्नुहोस् पुर्याउनु हो। किनभने हामीले अहिले किन्न मात्रै छोड्यौँ, ल बाबा ल हामी बेच्न सकेनौँ, अहिले हामीले बेच्नेको कुरा गरिरहेको छौँ, बेच्न छोडिदिउँ, बिक्री गर्ने कुरै छोडिदिउँ, तर हामीले नकिन्ने मात्रै अभियान आफै उत्पादन गरेर मेरो परिवारलाई चाहिने कमसेकम बेसिक कुराहरू तपाईँको चाहिने तरकारी, दाल होइन, गेडागुडी, फलफुल त्यही वरिपरि बारीमा लाउने हुँदाखेरि मेवा हुन्छ, त्यही बारीमा लाउँदा अम्बा हुन्छ, त्यही तपाईँको चाहिँ माटोमा चाहिँ हेर्नु हाम्रो देशको माटो भनेको हिमालदेखि त पहाड तराईसम्म सुन फल्ने माटो छ। अब तपाईँले चाहिँ उहाँ के अरे हामीले युरोपसँग तुलना गरेर हुँदैन, युरोपभन्दा हामी यति समृद्धि छौँ, युरोप तपाईँको अमेरिका भन्दा हामी देशका समृद्धि छौँ, किनभने हाम्रो माटो समृद्धि छ, हाम्रो प्रकृति समृद्धि छ, हाम्रो खोनाला समृद्धि छ, हाम्रो समग्र प्रकृति समग्र चिज समृद्धि छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो स्रोतलाई नै अभियानमा चलाएर हाम्रो स्रोतबाटै हामी उन्नति हुन सक्छौँ। तर ठुलोबाट होइन, small is beautiful, thinking globally acting locally, त्यो भन्न खोजेँ मैले के भने
भन्न खोज्नु भएको जहिले भयो के हो भने काम गर्नु छ हिमालमा, अनि रासायनिक मल खोज्नु छ युरोपमा, बिउ खोज्नु छ बाहिर, मतलब हामीसँग भएका चिजहरू किन भन्दा अब त के भने बाहिर बाहिर देशमा अन्य देशमा जे उत्पादन हुन्छ त्यो चिज उत्पादन गरेर त हामी त्यो मार्केटसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ।
हिमालमा होइन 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 हामी एकदमै होइन, हामीले गल्ती गऱ्यौँ, हामी एकदम राइट। ए बाबा, म जर्मनीमा बसेँ एक वर्ष, त्यसका वरिपरिका देशहरू मैले हेरेँ, स्विजरल्यान्ड, फ्रान्स लगायतका देशहरू, बेलायत लगायतका देशमा जाँदा के पाएँ भने जे त्यहाँ उत्पन्न हुन्छ नि उत्पादन त्यही कुरो खाछन्। तपाईँको आलुका भेराइटी बनाएको छ किनभने युरोपमा आलु बढी फल्छ, गहुँको भेराइटी बनाएको छ किनभने युरोपमा गहुँ बढी फल्छ, दुधको भेराइटी बनाएको छ किनभने त्यहाँ पशुपालन बढी हुन्छ, त्यहाँ तपाईँको चाहिँ यति धेरै चाहिँ वन छ, त्यो पाइन फरेस्ट छ, त्यही पाइन फरेस्टबाट उनीहरूले चाहिँ यति ठुलो समृद्धि ल्याएका छन्। भनेपछि उनीहरूले के बाहिरको लगाएर गरे हो? तपाईँले हेर्नु त चिन त्यत्रो जनसङ्ख्या भएको देश हो, भारत त्यत्रो जनसङ्ख्या भएको के किनेर खान्छ? सबै आफ्नो देशमा उत्पादन उनीहरूले बाहिर बेचेका छन्। तपाईँले हेर्नु भने चिनकै कुरा गर्नु भने अहिले चाहिँ यो उनीहरूले चाहिँ लसुनदेखि सुनसम्म सबै उत्पादन गरेर चाहिँ बाहिर बिक्री गर्छन् अरू उनीहरू समृद्धि भए। हामीले के गऱ्यौँ, समग्र युवाहरूले कमाएको त्यो दुःख दुःख गरेर गरेको 55 डिग्रीको घामको पैसा चाहिँ ल्याएर चाहिँ किनेर खायौँ हामीले, त्यही हो हाम्रो समृद्धि। यसले देशको समृद्धि हुन्छ।
कमलजी, एउटा व्यावसायिक विश्रामतर्फ जाने बेला भएको छ, एउटा प्रश्न तपाईँका लागि छोटकरीमा दिनुहोला, के निराशा मात्रै हो, के आशातीत भोलिका भविष्य राम्रो छ, राम्रो गर्न सकिन्छ भन्ने खालको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
प्लिज भन्नुहोस्, प्लिज प्लिज प्लिज। होइन, पर्याप्त देख्छु।
धन्यवाद। के हो भन्ने सवाललाई हामी व्यावसायिक विश्राम पछाडि कुराकानी गरौँला। हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात आजका हाम्रा अतिथि कमल भण्डारीसँग म जोडिनेछु। हामी विशेष कृषि बहसमा छौँ। शनिबार यो श्रृङ्खलामा कृषिका विषयवस्तुलाई लिएर हामी थोरै समय भए पनि चिन्तन मनन गर्ने प्रयत्न गर्दैछौँ र आज हामीसँग हाम्रो स्टुडियोमा खाद्य तथा कृषि अभियन्ता कमल भण्डारी हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। कमलजी, हामीले धेरै कुरा उठान गरिसकेका छौँ।
हजुर एकदमै
ज्वलन्त रूपमा योभन्दा पृथक र योभन्दा फरक खालको धारबाट शैली होला, ढर्रा चाहिँ अलिकति फरक होला, तर पनि आउने समस्या के छन् भन्दा यिनै यिनै हुन्।
हजुर होला, एकदमै एकदमै
काम गर्ने मान्छे बाहिर गए, काम गर्ने मान्छे भएनन्, हामीले हाम्रो मौलिक कृषिलाई छोड्दै गयौँ, अरूको नयाँ देखेर नयाँ स्वीकार्न खोज्यौँ, त्यो स्वीकार्न सकेनौँ, त्यसलाई सफल बनाउन सकेनौँ र हामी फेल भयौँ, होइन?
एकदमै खोज्यौँ त्यो सकेनौँ, एकदमै सही कुरा, एकदमै एकदम
यति यति कुरा हो।
एउटा मात्रै प्रश्न, अनि हामी अलिकति अलि पोजिटिभ हिसाबले अगाडि बढ्ने प्रयत्न गरौँला।
प्लिज हो, होइन एकदम एकदम होइन एकदम एकदमै।
अस्ति पोल्ट्री दिवसमा
हजुर
नेपाल सरकार पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले
हजुर
सबै सामु खुलस्त के भनिदिनु भयो भने, एक त कृषिभित्रको पनि पशुपन्छीको बजेट कमै थियो, कृषिको जति थिएन।
हजुर घमाइ थियो हो।
त्यही बजेटमा पनि, कम भएको बजेटमा पनि 40 देखि 50% पनि पहिलो चौमासिकमा खर्च गरेनन्।
हजुर हजुर गरेनन् एकदम
अब दुरुपयोग त नभनौँ, त्यो बाटोतिर गयो होला, डोजरतिर गयो होला, तर पशुपन्छीभित्र नै कम बजेट छुट्टियो, अब रिजल्ट के आउला भन्ने खालको आशयको कुराकानी गर्दै यो पछिल्लो समयमा स्थानीय तहको निर्वाचन भइसकेबाट पश्चात तपाईँ पनि धेरै ठाउँमा पुग्नु भएको छ।
गयो होला। हजुर हो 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 पश्चात एकदमै
हिजो हामी कुर्लिराखेका थियौँ 20 वर्षदेखि जनप्रतिनिधि भएनन्, जनप्रतिनिधि नहुँदाखेरि काम गर्न गाह्रो भयो, सबै कुरा केन्द्रले ह्यान्डल गरो, ब्रह्मलुट मचाइयो, के पनि भएन।
हो गाह्रो भयो गाह्रो हो हो
स्थानीय तह भएपछि त छुमन्तर सबै कुरा चाहिँ हटेर जान्छ भनेर त्यो खालको एउटा प्रेडिक्सन गरिन्थ्यो।
एकदमै हुन्छ भनेर भनेको थिएँ एकदम एकदमै।
तर हुने बिरुवाको चिल्लो पात भने जस्तो हो, पात त चिल्लो देखिएन, खस्रो खस्रो खालको सङ्केत आउँदैछ।
हजुर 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 हो हो
तपाईँहरूको बुझाइमा पनि केही छ त्यस्ता, बताइदिनुहोस्।
एकदम एकदमै। मैले अलिकति तपाईँलाई भनिरहनु भएको थियो यो अलिक पोजिटिभ वेबाट जाउँ भनेर। यति धेरै सम्भावना बोकेको देश हो, मैले अघि पनि भने, तर मैले यहाँ के जोड्न खोजेँ भने अहिलेको कृषि भनेको हाम्रो देशको अनुदान वा राज्यले दिने सहयोग भनेको के छ भन्नुहुन्छ भने ठुला किसान र पहुँचवाला किसानलाई छ, जसले गर्दैनन् खेतीपाती। रियल्ली भन्नुपर्दा अरूलाई लाएर खेतीपाती गर्छन् र देशको एकदमै तपाईँको सिग्निफिकेन्ट पपुलेसन चाहिँ कृषिमा लागेको चाहिँ के छ भन्दाखेरि उनीहरू सबै साना किसान, थोरै जमिन भएका किसान, थोरै पशुपालन पर्ने किसान, त्यस्ता किसानको सङ्ख्या बढी छ नेपालको कन्टेस्टमा। तर अहिले राज्यले के भन्छ भन्दाखेरि ल 50वटा गाई पाल, 20वटा चाहिँ खसीभन्दा तलकालाई दिन्न, यति यस्तो चाहिँ ल अब यो चाहिँ यति खालको जमिन भएकालाई मात्रै दिन्छ भने यसरी चाहिँ क्राइटेरिया बाँधेर त्यहाँनिर एउटा गलत गरेको छ। त्यो सानो किसान, कमजोर किसानले प्लान बनाएर आउने खालको वातावरण छैन। यो कहाँ छ ल भन्नुहोस् मलाई, पोलिसीमा हेर्नु भने नम्बर त्यसले कसरी बजेट खर्च हुन्छ? त्यो मात्रै होइन, तपाईँको चाहिँ गत वर्षको हेर्नुभयो भने कति मलाई अहिले डेटा त मैले बिर्सेँ, तर पनि 6%मा कृषि लोन भनेर यति यति रकम छुट्याएको थियो, तर त्यो छुट्याएको आधा पनि खर्च चाहिँ कम्युनिटीमा गएन, त्यो कृषिमा गएन। त्यो यो के देखिन्छ भने यसले चाहिँ के देखायो भने अहिलेको तपाईँले हुने बिरुवाको चिल्लो पातमा खस्रो पात देख्यो भन्नु नि, खस्रो पात चाहिँ के के देखिएको छ भने अहिले पनि जनताका यति नजिकका जनप्रतिनिधिहरूले, मैले यहाँ बक्यु भन्ने गर्छु किन जाउँ जनता कहाँ जाँदाखेरि गाउँ समुदाय जाँदाखेरि अहिले पनि बजेट कृषिको बजेट बक्युमा भने क्या हो त्यो बक्यु भनेर सोधेको त बाटो, बिजुली, विद्यालय होइन, तिनवटा बक्यु, तिनवटा चाहिँ बमा चाहिँ खर्च भइरहेको छ। अब अहिले तपाईँको किन हाम्रा नेताजीहरूले, हाम्रा जनप्रतिनिधिहरूले जनताको जीविकासँग कुरा जोड्न सकेनन्? मेरो प्रश्न चाहिँ एउटा नबुझेको मैले।
होइन, मैले कहाँनिर भन्न खोजेँ भने नि कमल सर,
हजुर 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 हजुर
जो अहिले स्थानीय तहमा निर्वाचित भएर गएको छ, सहरको बाहेक अन्य ठाउँको तुलनालाई हेर्ने हो भने, अहिले ओडा र गाउँपालिकाको सन्दर्भलाई हेर्ने हो भने त्यहाँको सबैभन्दा पहिलो त्यो गाउँपालिकाले अथवा त्यो ओडाले राम्रो खालको रिजल्ट देखाउन सक्ने र आफू सस्टेन हुन सक्ने एउटा आधार हो भने कि कृषि हो कि पशुपन्छी हो, यो यस्तो दुईटा विकल्प छैन।
हो हजुर वडाले हो एकदमै एकदमै। अब म त वन पनि भन्छु, जडीबुटी पनि भन्छु म।
हाइड्रो साइड्रो लगायतका चिजहरू वन पनि भन्नुहुन्छ होइन, मतलब यो कम्युनिटी। तर त्यतातिर उनीहरूको किन नजर नगएको होला? सिकाउने मान्छे भएन कि, उनीहरूले गल्ती गरे हुन् कि, जानेर गल्ती गरे कि, अथवा नजान्दा नजान्दै यो पहिलो चौमासिकमा चाहिँ गल्ती गरिदिए पो हुन् कि यो पहिलो पटकलाई, अथवा के देखिन्छ
हजुर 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 हो हो एकदम एकदम त्यो अनि यस्तो भयो। अब मैले देखेको चाहिँ के भयो नि, जनताकामा हिजो भोट माग्दाखेरि यही कुरो भन्न गएको हो, उहाँहरू जानुभएको थियो। किनभने अब हामी जीविकासँग कुरा जोड्छौँ, यही प्राकृतिक स्रोतको सदुपयोग गरेर यसलाई चाहिँ परिचालन गरेर चाहिँ हामीले चाहिँ अघि बढ्छौँ भनेर जानुभएको हो। तर मलाई के लाग्छ भने अझै पनि उहाँहरूलाई पनि के भइदियो भने गाह्रो चाहिँ अब कता गर्ने के गर्ने अझै अलमल छ। मलाई धेरै ठाउँबाट अहिले फोन के आउँछ भने लु गाउँपालिकाको चाहिँ अब यस्तो कृषि योजना बनाइदिनु पऱ्यो, कृषिको चाहिँ रणनीति बनाइदिनु पऱ्यो, वनको बनाइदिनु पऱ्यो, हामी त अलमलमा पऱ्यौँ भन्ने खालको धेरै ठाउँबाट खबर पनि आएको छ। त्यो तपाईँले अघि भनेको पहिलो कुरा के पनि हो भने अझै पनि कसरी जाने के गरी जाने भन्ने खालको कुरो त्यति धेरै अन्यलता छ।
अन्यलता?
यता तपाईँले हेर्नुहोस् राज्य सरकार पनि बनिरहेको अवस्था छैन, किन सरकारमै अन्यलता छ। तर अब यति जनताले चाहिँ यति छिटै समृद्धि चाहेका छन्, किनभने जनता भोका छन्, अप्ठ्यारामा परेका छन्, दुःख पाएका छन्, धेरै वर्षदेखि तपाईँको चाहिँ जकडिया छ हाम्रो राजनीति पनि यसले निकास पाएको छैन। त्यो अबको राजनीति, अबको 5 वर्षको राजनीति भनेको चाहिँ तपाईँको परीक्षण गर्नको लागि राजनीति होइन। हेर्नुहोस्, किन जनताले अहिले परीक्षण गर्नका लागि भोट दिएका होइनन्, अब केही गर्नका लागि, देशको समृद्धि ल्याउनका लागि। र अहिले समग्र देशभरिको त नारा हेर्नु भने समृद्धिका लागि, अबको पोलिटिक्स, अबको चाहिँ समग्र देशको बाटो भनेको समृद्धिका लागि हो भने कसको समृद्धि? मेरो यहाँनिर क्वेसन छ। त्यो अबको समृद्धि भनेको, अबको बाटो कोर्ने, अबको खाका कोर्ने भनेको समुदायमा चाहिँ कम्युनिटीमा तपाईँको चाहिँ जो छन्, जो बस्छन्, जसले त भोट दिए, उनीहरूबाटै यसको रूपान्तरण, उनीहरूबाटै यसको सम्भावना छ।
ल ठिक छ, अब हामी सही ठाउँमा आयौँ।
म अब यहाँ जोड्दाखेरि, अब यहाँ जोड्दा एकदमै हुँदैन, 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 दोषले रूपान्तरण आउँदैन।
अब एकैछिन हामी अब केन्द्रित भयौँ। दोष लाएर मात्रै हुँदो रहेछ होइन? त्यसो त किन भन्दा भर्खरै भर्खरै मात्रै पुग्नुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ, कतिलाई थाहा हुँदा हुँदै गल्ती गर्नुभयो होला
हजुर हजुर, गल्ती त्यस्तो गल्ती पनि भएको देखिनँ।
होइन? किन होइन, कृषिमा छुट्टिया बजेट कृषिमा छुट्टिएन नि त।
होइन ए बाबा,
तपाईँको टोटल अहिलेको सर्वेक्षणलाई हेर्ने हो भने हामीले पनि त्यो खालको एक किसिमको बुझ्यौँ, सोध्यौँ, कतिपय ठाउँमा त कृषिमा छुट्टिनु पर्ने बजेट करोड छ, छुट्टिया छैन लाख, अनि यस्तासम्म चिजहरू त भएका छन् नि होइन?
छैन, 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 त्यो छैन, त्यो छैन, त्यो छैन।
त्यस कारणले गर्दाखेरि गल्ती भएको छ, गल्ती भएकोलाई जहाँनिर गल्ती हुन्छ गल्ती भयो भनेर स्वीकार्न सक्नुपर्छ। गल्ती जानेर हुन्छ, नजानेर हुन्छ। ल मान्यौँ अहिलेलाई त्यो नजानेर गल्ती भएको थियो।
एकदमै
अब नेपालको कृषिलाई समृद्ध बनाउनुको लागि, खाद्य अधिकार सुनिश्चितताका लागि अब कसले के के गर्नु पर्यो सुइँ बताइदिनुहोस्।
हजुर लागि एकदम। ल म भनौँ है त, मैले जानेको अनुभव भएको कुराहरू गर्छु तपाईँलाई म। पहिलो कुरो त तपाईँले अघि एउटा कुरो के राम्रो ल्याउनु भनेदेखि अब कृषि मात्रै समृद्धि होइन, समग्र देशको समृद्धि। समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, हाम्रो सांस्कृतिक समृद्धि, पर्यावरणीय समृद्धि र तपाईँको चाहिँ नि हाम्रो समग्र प्रकृतिको स्रोतबाट आउने जे चिजहरू त्यसको चाहिँ नि दिगो समृद्धि, भोलिसम्म आउने समृद्धि। त्यसको लागि के चाहियो त भन्दाखेरि अब हामीले गर्नुपर्ने काम भनेको चाहिँ नम्बर 1, समग्र अहिले भएका साना किसान, गरिब किसान, कमजोर किसानहरू को छन्, को को हुन् भन्दा काम टुङ्गै छ हामीलाई यो छन् भन्ने कुरो उनीहरूसँग बसेर हामीले योजना बनाउँ। अब चाहिँ नि यो नीति निर्माण गर्ने भनेको सिंहदरबारमा बसेर होइन, नीति निर्माण भनेको चाहिँ तपाईँको संसद भवनमा मात्र होइन, तल हामीले त अहिले तिनवटा संसद बनाइसकेका छौँ, तिनवटा चाहिँ हाम्रो जनप्रतिनिधि ठाउँ छ। त्यतिखेर अब बहस कहाँ हुनु पर्यो भने स्थानीय तहमा यति ठुलो बहस हुनु पर्यो कि त्यो बहसले जीविकासँग जोडिएको बहस हुनु पर्यो। र मलाई लाग्छ अधिकांश समुदायको चाहिँ के आउँछ भन्दा बाटोमा अहिले पनि मलाई आउँछ जस्तो लाग्दैन, किन विकल्प थाहा नभएर बाटो भनेका हुन्। हेर्नुहोस् है, त्यो भएर बाटो भन्ने बुझाएको छ, त्यो सिकाइकै त्यही छ नि त।
विकास भने नै बाटो,
घरको छेउमा गाडी गयो बाटो भने, घरको छेउमा त चिल्ला कार कुदे त्यहाँबाट मान्छेले विकास भने त्यसलाई विकास भने, तर त्यो होइन। समग्र तपाईँ पहिलो हाम्रो खाद्यान्नको विकास हुनु पर्यो, खाद्य चाहिँ जनताले राता गाला हुन्जेल खान पाउनु पर्यो। हेर्नुहोस् है, पहिलोको तिनवटा कुरामा तपाईँको अहिले पनि हेर्नु भने नि, म अझै पनि तिनवटामा के भन्छु भने नाना खाना र छाना मध्ये छाना बढे गाउँमा, तपाईँ स्वीकार्नुहुन्छ?
घाँस बाँस र कपासका कुरा होइन।
नाना बढे, तपाईँले हिजो एक जोर कपडा लाउनेले आज 10 जोर कपडा लाउँछ, एक जोर जुत्ता लाउन नपाउने मान्छेले 5 जोर जुत्ता छन् आज। हेर्नुहोस् है, मान्छेलाई दराज खाली छैन चाहिँ जो कपडा राख्न दराज किन्नु परेको छ। घर चाहिँ तपाईँको हिजो एक तले 5 तलेमा घर बन्न थाले, बाटा तपाईँको थिएन बाटा पनि भए, कम्युनिकेसन थिएन तपाईँको घर घरमा दुई दुईवटा मोबाइल पनि भए, तर खाना खै
तर बकारी रित्तो, बकारी रित्तो छ।
रित्तो छ भकारी। आदर्शका कुरा गरेर हुन्छ, ठुला मात्रै कुरा गरेर हुन्छ। त्यही भएर अब भकारी भर्नु भनेको नि बेच्नका लागि मात्रै होइन, खानाका लागि भकारी भर्नु। के को भकारी भरौँ? अब गाउँ गाउँमा टोल टोलमा तपाईँको चाहिँ जहाँ जे फल्छ, हाम्रो नीति यस्तो हुनु पर्यो कि अब तपाईँको चाहिँ माथि के भन्छ जुम्लामा धान फलाउने होइन, जुम्लामा स्याउ फलाउने, झापामा धान फलाउने, ट्याक्कै उल्टो गऱ्यौँ हामीले।
त्यो
एव झापामा चाहिँ स्याउ फलाएर अनि जुम्ला धान फल्छ कहिले? जहाँ जे हुन्छ, जहाँ जे छ त्यसैलाई हामीले उन्नतिको बाटोमा लैजाउँ। हेर्नुहोस् है, वन भएको ठाउँमा जडीबुटीबाट जाउँ, वा चाहिँ वनबाट काठबाट दाउराबाट चाहिँ त्यो काठबाट चाहिँ उन्नति गरौँ। विदेशी चाहिँ मलेसियन काठ र इन्डियन काठ किन किन्नुपर्छ यहाँ? हाम्रै सालको काठ हाम्रै कति छ बारीभरि, खेतभरि, जमिन के अरे तराईभरि छ। अब मकै हुने ठाउँमा मकै लाउँ, धान हुने ठाउँमा धान लाउँ, कोदो हुने ठाउँमा कोदो लाउँ, फापर हुने ठाउँमा फापर लाउँ। र स्थानीय स्तरको दुईवटा कुरा हामीले जोगाउनुपर्छ। हेर्नुहोस्, अब खाद्य संस्कृतिबाट देशको समृद्धि ल्याउने भने दुईवटा कुरामा रूपान्तरण आजै चाहिएको छ। त्यो भनेको हाम्रो बिउमाथिको अधिकार पहिलो कुरो, दोस्रो कुरो माटो र बिउ बचाउ अभियान चल्नुपर्छ। अब हाम्रो चलाउने अभियान भनेको हाम्रो माटो खत्तम भइसकेको छ। हेर्नुहोस्, हिजो पनि तपाईँले न्युजमा सुन्नुभयो होला, तराईको चाहिँ अहिले के भन्छ 1 हेक्टरमा 1 किलोभन्दा बढी विष चाहिँ हाम्रोमा भरिसकेको छ।
हो
हेर्नुहोस् है, यो त मैले न्युज सुन्नु भएको छ नि, आइरहेको छ नि यो त बाहिर। अहिले तपाईँले हेर्नु भने यति धेरै हाम्रो विषको चाहिँ नि प्रयोग गर्ने ठाउँ बनाइयो हाम्रो देशलाई।
होइन, यहीँनिर भन्न खोजे अब हामी के भने लगभग
अब ए बाबा बाहिर नहुने, सुन्नु, बाहिर नहुने काम नलाग्ने चाहिँ हाम्रो एग्रोभेट मार्फत चाहिँ गाउँ गाउँमा तपाईँको बिउ पुर्याउने।
विषादी पुर्याउने।
विषादी पुर्याउने के त्यसका लागि बाटो बनाएको हो? त्यो अब चाहिँ नि हाम्रै गाउँघरको जडीबुटी प्लिज ल हुन्छ हुन्छ
कमल सर, यसलाई समराइज पनि गर्दै जाउँ। दुई तिनवटा कुरा के देखियो भने हामीले स्वीकार्नुपर्ने कुरा,
एकदम
यदि अब कृषिको समृद्ध चाहने हो भने तल्लो तहमा जसलाई हामीले किसान भन्छौँ त्यो पनि साना किसान, उनीहरूले के खोजेका छन् त्यो तलैबाट आउनु पर्यो।
भने साना किसान हो। ल म भन्छु,
हिजो पनि तलै थियो, हिजो पनि तलै थियो नि, तलैबाट होइन, सेवा केन्द्रले बुझ्थ्यो, जिल्लामा आउँथ्यो, अनि जसरी त्यो क्षेत्रमा आउँथ्यो, अनि विभागमा आउँथ्यो, विभागले मन्त्रालय लान्थ्यो।
म त गाउँ, म त जन समुदायका अमन हो
तर त्यहाँ के गरिदिएको थियो भने गयौँ चाहिँ भन्ने, यसो फोन गरेर अथवा सोध्यो कि सोधेन त्यो पनि कन्फ्युज थियो, फेरि पनि त्यही भयो नि त, हुनेवाला केही पनि छैन।
एकदमै छैन छैन
व्यावहारिक रूपमा तल्लो तहको गुनासो सुन्नु पर्यो र तल्लो तहले के खोजेको छ त्यो गर्नु पर्यो। जस्तै अघि तपाईँले भनिसक्नु भएको छ, झापामा स्याउ फलाउन खोज्नु भनेको मेहनत मात्रै गर्नु हो र जुम्लामा
हो होइन मूर्खता हो एकदमै। र ढिकुटी धान फलाउनु भनेको र दुरुपयोग मात्रै हो, स्रोतमा के दुरुपयोग हो जे हुन्छ
दुरुपयोग मात्रै हो। त्यसले गर्दा जुन भूगोलमा जे उत्पादन गर्न सकिन्छ त्यसलाई प्रायोरिटी दिउँ।
त्यो पनि कसरी दिउँ सुन्नुहोस्। अब मलाई त थाहा छ नि, मैले गाउँमा घुमेको छु नि, मैले जानेको त भन्न पाएँ मैले। अब नम्बर 1 समुदायको के छ भने समुदायको माग चाहिँ स्थानीय गाउँको हाम्रो स्थानीय बिउलाई सङ्कलन केन्द्र खोलिदेऊ न बाबा, बिउ ब्याङ्क खोलिदेऊ नम्बर 1। नम्बर 2 माटो बचाउनका लागि तपाईँको चाहिँ त्यो अभियानमा चलाउन, किन चाहिँ हामीले जीवात्माहरू उत्पादन गरेर चाहिँ माटो अभियान चलाउन, माटो बचाउ अभियान चलाउन नम्बर 2। नम्बर 3 गाउँलेले फलाएको एउटा तपाईँको काउली होस् वा दुईवटा अन्डा होस् वा कति फलाएको छ उसको सङ्कलन गरेर चाहिँ उसले चाहिँ बिक्री गर्ने ठाउँ बनाइदिउँ न, हामीले बजारको व्यवस्था गरिदिउँ न, त्यो चाहिँ कलेक्सन मात्रै गरिदिउँ न, कलेक्सन मात्रै नगरौँ, त्यो भएको कलेक्सनलाई हामीले विभिन्न किसिमको चाहिँ तपाईँ त्यसलाई चाहिँ अब प्रशोधन गरौँ न र गाउँमा टन्न लागेर तपाईँको चाहिँ धेरैभन्दा धेरै मुला फलो, गाउँमा चाहिँ साग उत्पादन भयो, टमाटर उत्पादन भयो, त्यसको प्रशोधन गरेर तपाईँको साग फलो भने गुन्द्रुक बनाएर प्याकिङ गरेर किन नलाने? किन चाहिँ काठमाडौँको गुन्द्रुक लानु पर्छ डडेलधुरा? गाउँ गाउँमा गुन्द्रुक छैन, गुन्द्रुकको महिमा कति छ, सिन्कीको महिमा कति छ? हेर्नुहोस् है, हाम्रो गाउँको तपाईँ चाहिँ त्यो मस्यौराको महिमा किन छ, कति छ? अहिले तपाईँले बजारमा हेर्नु भने सबैतिर त्यो सोयाबिन गएको छ, सोयाबिनको ठाउँमा हाम्रो मस्यौरा किन छैन? हेर्नुहोस् है, कहाँ कुन देशको माछा पुगेको छ, हाम्रो गाउँमा के माछा हुँदैन, हाम्रो टोलमा माछा हुँदैन र हिजो भएको थियो त सबै हामी खाइरहेको छौँ त। यी जति छन् हाम्रो स्थानीय स्तरमा भने त्यसलाई हामीले पहिलो कुरो त्यसलाई प्राथमिकता दिने र ती के के हो लिस्ट आउट गरौँ र चाहिँ हिजोदेखि भएका कुरालाई त्यसलाई चाहिँ हामीले चाहिँ त्यसभित्र तपाईँ मलाई के भन्नुहुन्थ्यो भने पाल्पामा जाँदाखेरि हाम्रो चाहिँ घण्टप्रसाद बुवाले भनेको मलाई अहिले कहिल्यै बिर्सिँदैन। उहाँले के भन्नु भने महेन्द्र सरकार चाहिँ त्यतिखेर पाल्पामा सवारी हुँदाखेरि उहाँले स्थानीय जातको मुलाबाट 16 किलोको मुला एउटै फलाउनु भयो र दाजुभाइले गएर गल्ला र महेन्द्र कहाँ पुर्याए। उहाँले के भन्नुहुन्छ, स्थानीय स्तरकै पहिलेदेखिकै परम्परागत लगाएको बिउ चाहिँ खोर्सानीबाट एउटा बोरोबाट 30 पाती फलाए भन्नुभयो, यति सम्भावना छ। उहाँले अर्को पनि के भन्नुभएको छ भने यही मेरो गाउँको मकैबाट हेर्नुहोस्, लोकल मकैबाटै मैले चाहिँ आफू मकैमाथि चढेर घोघो भाँचेँ। यो कुरो त दिनुभएको छ त बुवाहरूले, हजुरबाहरूले। के हाम्रो हिजो हजुरबाहरू के मागी खानेका सन्तान हो? हामी गरी खानेका सन्तान होइनौँ, हामी कर्मभूमिमा रमाउने सन्तान होइनौँ, हामी विश्वलाई चमत्कारी देखाउने सन्तान हो हामी, न कि हामी मागेर खाने, अर्काको चाहिँ ल्याएर खाने त्यो हामी होइनौँ। हामी त गरेर खाने हो। त्यो गर्नको लागि हाम्रो धरती यति तयारी छ, यति समृद्ध भएर आइरहेको छ। त्यसले गर्दा अब दोष दिने कुरा होइन,
भनेपछि हाम्रो बिउ खतम, कम उत्पादन दिने होइन होइन होइन,
ए सबै एकदम होइन, यो हुँदै होइन। यो तपाईँको हामीमाथिको पोलिटिक्स हेर्नुहोस् यो माथि।
कसले गरे?
यो त थाहा छैन कसले गरे, त्यो त अझै बहसको विषय छ। अब कसले म त धेरै धेरै परसम्म कहाँ पुगेको छु र म त स्थानीय गाउँको कुरा नि स्थानीय बुझ्छु नि म त। त्यो राज्यले बुझ्ने कुरा हो नि, कहाँ के भइरहेछ कसो भइरहेछ भन्ने कुरा त राज्यको त ठाउँ ठाउँ पुगेको छ त। अब राज्यलाई पनि दोष छैन, अब हाम्रो जनप्रतिनिधित्व कुरो गर्नुपर्छ। किन त्यही धरतीबाट हुर्केर आएका, त्यही धरतीबाट तपाईँ खाएर आएका, त्यहीको कोदो ढिँडो मकै खाएर आएको स्वाद थाहा छ त अनि हाम्रो नेताजीहरूलाई के सिकाउनुपर्छ हामीले? त्यो त म त के भन्छु भने तपाईँको टेलिभिजनमा आएर बोलिरहँदा त मलाई के लाग्छ भने किसानको अगाडि कुरो गर्दाखेरि चाहिँ यो इन्द्रका अगाडि सूर्यको बयान जस्तो हुन्छ। मैले कुरा गर्नु त त्यति धेरै ज्ञाता हुनुहुन्छ, ज्ञान कहाँ छ?
के उहाँहरू त्यति धेरै ज्ञाता हुनुहुन्छ।
मैले अस्ति पनि एउटा ठुलो बहसमा भनेको थिएँ, एउटा किसान कहाँ गएर चाहिँ रात दिन चाहिँ इन्टरभ्यू लिने, सिक्ने, पढ्ने र पिएचडी गर्ने त किसान जान्दैन भन्ने हामी को हौँ? हामी त्यहीँबाट सिकेर पिएचडी गऱ्यौँ भने अब किसानले जान्दैन भन्ने चाहिँ उसकैबाट थेसिस लेखेर हामी चाहिँ सबैजना यहाँ आएका छौँ भने अब हामीले जो किसान छ, जो तपाईँको हलो जोत्छ, जो खेतीबारीमा काम गर्छ, ऊ त्यो विषयको विज्ञ हो। त्यो विज्ञलाई थाहा छ कसरी जानुपर्छ भन्ने कुरो। अब त्यसले गर्दाखेरि किसानहरूको बिचमा टोल टोलमा गाउँ गाउँमा जो चाहिँ खेतीपाती गर्छन् उनीहरूसँग बस्छन्, उनीहरू के चाहिएको छ। र हामीले हिजो भर दिएको कुरा के छ भने विकास भनेको बाटो, विकास भनेको बिजुली, विकास भनेको विद्यालय भनेको छौँ। अहिले तपाईँले विद्यालयको हालत के देख्नु भएको छ? अहिले बाटोको हालत के, अहिले कुरा गऱ्यौँ हामीले, बिजुलीको हालत के के भएको छ? त्यसले गर्दाखेरि पहिलो कुरो मान्छेलाई खाद्यान्न भरिपूर्ण रूपले चाहिँ उनीहरू समृद्धि हुनु पर्यो पहिले, अनि त्यस पछाडिका तपसिलका कुराहरू हुन्छन्। किनभने हाम्रो नेपाल अझै पनि तपाईँको मजाले खान पाउने अवस्था छैन। किन केटाकेटीको मजाले चाहिँ गाउँमा हेर्नु भने चाहिँ कुपोषित छन्, दिदीबहिनीहरू कुपोषित छन्। तपाईँले सुदूरपश्चिमको डाटा हेर्नु भने यति दयनीय छ दिदीबहिनीको र चाहिँ म केटाकेटीको अवस्था हेर्नु भने त्यो खानेकुरै छ पुगेको छैन। त्यो खाना जहाँ फलाएको त्यहाँ पुरानो राज्यको काम हो नि त।
कुपोषणको त्यस्तै समस्या छ
सबैतिर। तपाईँ कुपोषितदेखि देखेर तपाईँ चाहिँ खाद्यान्नको त मैले भने त्यो चाहिँ अब केमिकल कुरो खाएर अर्को समस्या ल्याएछ। तपाईँले गाउँ गाउँमा जानु भने केटाकेटीले चाहिँ अहिलेसम्म राम्रो चाहिँ बारी खान पाएका छैन। अब हामी पालामा हुँदा के थियो थाहा छ, स्कुलबाट आउँदाखेरि हामी चाहिँ कहाँ छन् आँप फलेका, कहाँ छन् नस्पाती फलेका, कहाँ छन् मकै फलेका, त्यो चाहिँ हामी खाना चोरेर पनि खान्थ्यौँ हामी। अहिले त गाउँमा के थियो देखिन्छ भने हेर्न भए पैसा उनीहरूले खायो, त्यो पनि केमिकल खायो, नहुनेले हेर्ने मात्रै हो। त्यसले गर्दाखेरि समग्र तपाईँले हेर्नु भने अब घर घरमा करेसा बारी, घर घरमा चाहिँ तपाईँको होइन, अब टोल टोलमा सङ्कलन केन्द्र ट्याक्कै उठाउनु पर्यो। अब प्रत्येक घर घरमा तपाईँको चाहिँ नि 25-30 किसिमको आइटम खानेकुरा जे जे फल्छ त्यही त्यही सहरमा हो भने छतमा गर्ने। तपाईँले क्युबाको क्रान्ति सुन्नुभयो नि, क्युबामा कसरी क्रान्ति आयो? आज क्युबाका अगाडि सबै देशका संसारका मान्छे किन झुक्दैछ भन्दाखेरि ऊ आत्मनिर्भर भनौँ चाहिँ अमेरिकाले लागेको नाकाबन्दी पश्चात चाहिँ क्युबामा ठुलो रूपान्तरण भयो। तर हामीले पनि अब के भने यही सम्झ्यौँ, हाम्रा घरभित्र पनि अब भोलि किचनमा नाकाबन्दी भयो भने तपाईँ हामी चाहिँ नि भोकमोकै मर्नु पर्दैन, तर हामी यो अभियान लागौँ। त्यसले गर्दा पहिलो अभियान भनेको चाहिँ हाम्रो गाउँ गाउँमा उत्पादन। ए बाबा मैले सकेको मैले गर्ने, तपाईँले सकेको तपाईँले गर्ने, ठुलो उत्पादन होइन, सानो सानो उत्पादनबाट सुरुवात गरौँ न, सानो सानो ठुलो हुने हो नि त। त्यसले गर्दा हामीले अहिलेसम्म थिङ्किङ ग्लोबल्ली एक्टिङ लोकल्ली चाहिँ हुनैपर्छ। त्यसको मतलब रूपान्तरण भनेको चाहिँ नि समग्र नीतिगत रूपान्तरण पनि हामीले सपोर्ट गर्दै जानुपर्छ। दीर्घकालीन रूपमा जाने समृद्धिको बाटो पनि खाका कोर्नुपर्छ र तत्कालको लागि पनि खाका कोर्नुपर्छ। किनभने मैले के भने भूकम्प पश्चात मैले के भनेको थिएँ भने अब मागेर नखाउनु भयो, 3 महिनापछि बारीमा फल्छ।
अब कमल सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर एकदम
हामीले दुई तीनवटा कुरा मूलभूत रूपमा गऱ्यौँ,
गऱ्यौँ,
जानेर गऱ्यौँ, नजानेर गऱ्यौँ, विश्वास गऱ्यौँ, स्थानीय तहमा आफ्नो जनप्रतिनिधिलाई जितायौँ।
एकदमै हो जितायौँ,
अबको 5 वर्षसम्म उनीहरूलाई सम्झाएर हुन्छ, बुझाएर हुन्छ, दबाब दिएर हुन्छ, उनीहरूबाटै केही चिज नलिकन अर्को विकल्प छैन।
हजुर
एक यो कुरा मनन गर्नु पर्यो र नेपालको कृषि लगायतको प्रकृति वातावरण सबै सुधार्नका लागि उनीहरूलाई उत्प्रेरित गर्नु पर्यो।
एकदमै एकदमै हजुर। उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरू उत्प्रेरित गर्नै पर्दैन।
एक
हामीले त के भने उहाँहरूले भनेका ठाउँमा उहाँहरूले भन्नु मात्रै भएको छ, बाटो देखाउनु पर्यो भन्नुभएको छ भने हामी जस्तो बुझेका मान्छेले यदि हो भने जान त सिकाउने ती समुदायमा छन् मान्छे
र हामी के भनेर बिग्रियौँ भने अर्काको सिक्नु चाहिँ पर्थ्यो, सिकेर त्यो चिज हामीकोमा राम्रो हुन्छ भनेदेखि ल्याएर चाहिँ त्यसलाई एप्लाइड गर्दै हुन्थ्यो।
पर्थ्यो, गर्नुहुन्थ्यो
तर ठुलो दुर्भाग्य के हो भने ल्याएर चाहिँ हाम्रो भूमिलाई रिसर्च भूमि बनाइयो, बिउ विषादी सबै चिज ल्याएर चाहिँ नि परीक्षण थलो बनायौँ।
एकदमै सबैको परीक्षण थलो हो एकदमै।
यसको अन्त्य हुनुपर्छ र बाहिरको हेरेर होइन, हामीसँग जे चिज सम्भव छ त्यही चिजलाई चाहिँ स्वीकार्यौँ
सिकाइले होइन भोगाइबाट आउनु पर्यो, एक्सपिरियन्स बेस हुनु पर्यो होइन, अनुभवमा आधारित हुनु पर्यो र गरेर हुनु पर्यो।
त्यो। र अर्को
सुन्नु, म सिकाइको थ्योरीले के भन्छ भने जे देख्छु त्यो बिर्सन्छु, जे गर्छु त्यो सम्झन्छु, सरी जे देख्छु त्यो सम्झन्छु, र जे सुनेको कुरो बिर्सिन्छ, देखेको कुरो सम्झिन्छ, गरेको कुरो जानिन्छ भने गर्नै पर्छ। हेर्नुहोस्
कुरा खाना, छाना र नाना।
नाना
नाना हामीसँग पर्याप्त भयो, छाना पनि पर्याप्त भयो।
भयो सब हो
याद गरौँ, खाना हाम्रोमा कम छ, भकारी हाम्रो शून्य छ।
कम छ एकदमै।
हिजो भकारीभरि धान हुन्थ्यो, सायद ऊ धान उत्पादन गर्दैन थियो होला, होइन?
पैसा आउनेले खायो, नआउनेले हेरेर खान पाएन अहिले।
त्यस कारणले गर्दाखेरि खाना र नानाको महत्त्व त्यतिखेर झल्किन्छ जतिखेर खान पाएर हृष्टपुष्ट होइन स्वस्थकर भइयो भने त्यहाँबाट समृद्धिको परिकल्पना गर्न सकिन्छ।
नाना एकदमै समृद्धि त्यहाँबाट आउँछ अनि एकदमै एकदम धन्यवाद,
हवस्, आइदिनु भयो, धन्यवाद।
एकदम धन्यवाद। मलाई पनि मौका दिनुभयो हजुरलाई एकदमै यस्तो कृषि टेलिभिजन मार्फत समग्र नेपाली किसानका कुराहरू गर्न पाइयो र यस्तो मौका फेरि पनि होस्। र अब यो कृषि टिभी चाहिँ गाउँ गाउँमा टोल टोलमा पुर्याउने अभियान चलाउनु होला। धेरै नेपाली जनताले म गाउँमा जाँदाखेरि कृषि टिभी भनेर सधैँ भन्नुहुन्छ, किनभने उहाँहरूको जीविकासँग जोडिया टेलिभिजन हो यो, उहाँहरूको चाहिँ जिन्दगीसँग जोडिया टेलिभिजन हो यो, हलो जोत्नेहरूको टेलिभिजन हो यो, घाँस काट्नेहरूको टेलिभिजन हो यो, बाख्रा चलाउनेहरूको टेलिभिजन हो। कृपया उहाँहरूसम्म यो पुर्याइदिनलाई चाहिँ तपाईँहरूले जुन जुन मलाई बोलाइदिनु भयो यसको लागि गोविन्दजी धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय होस्।
आज हामीले विशेष कृषि बहसमा एकजना अभियन्ता, खाद्य तथा कृषि अभियन्ता कमल भण्डारीसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी कस्तो लाग्यो, क्रिया प्रतिक्रिया तपाईँहरूले दर्शाउनु हुनेछ भन्ने अपेक्षाका साथमा आजको यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।